मोटर्स प्रणालीका देव श्रेष्ठज्यूलाई नै हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ।
दर्शकवृन्द, धरानको नामसँगै जोडिएको एउटा प्रतियोगिता बुढासुब्बा गोल्डकप यस वर्ष पनि धरानमा फुटबलको उत्सव फर्काउँदैछ।
उहाँलाई पनि हामी अहिले अतिथि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी विभिन्न मिडिया हाउसका मिडियाकर्मी साथीहरू जसले यो बुढासुब्बा गोल्ड कपलाई 25औं संस्करणसम्म आफ्नो सम्झेर जुन प्रचार प्रसार गर्नुभएको छ त्यसको लागि हामी हार्दिक धन्यवाद दिँदै 26औं संस्करणमा पनि यहाँहरूको त्यस्तै भूमिका रहनेछ।
26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप माघ 22 गतेदेखि फागुन 2 गतेसम्म धरान स्थित रङ्गशालामा आयोजना हुँदैछ। यस वर्ष नेपाल, भारत र भुटानका गरी 10वटा क्लबले प्रतिस्पर्धा गर्नेछन्।
यहाँहरूबाट हामी त्यही अपेक्षा गर्दै सम्पूर्ण मिडिया हाउसका मिडियाकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द,
त्यसै गरी क्लबका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विजेताले पाउनेछन् 10 लाख रुपियाँ, उपविजेताले 5 लाख र प्रतियोगिताको उत्कृष्ट खेलाडीले होन्डा डियो स्कुटर।
त्यसै गरी धरान फुटबल क्लब टिम, यसपालि हामीले धरानको जुन एउटा सेन्टिमेन्ट छ, भावना छ, भावनालाई कदर गर्दै हामीले
दर्शकवृन्द, बुढासुब्बा गोल्डकप केवल प्रतियोगिता होइन, धरानको पहिचान हो। अब यस विषयमा एउटै प्रश्न छ, के राज्य र स्थानीय सरकारले यो पहिचानलाई जोगाउन चासो दिनेछ?
सम्पूर्ण यसलाई धरानी खेलाडीहरूको टिम, धरानकै खेलाडीहरूले खेल्ने टिम बनाउँदैछौँ। यो टिमलाई विशेष भूमिका गर्नुपर्ने एउटा म्यानेजरको रूपमा टिम म्यानेजर रुबिन मोक्तानज्यू, त्यसै गरी प्रशिक्षकहरू हेम गुरुङ, अर्जुन राई, सुभाष केसी, उमेश जिमी सम्पूर्ण टिमलाई नै म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको यो प्रतियोगिता हुने बारे गरिएको पत्रकार सम्मेलनमा भएका र देखिएका दृश्यहरू हेरेर साथ दिनुहोला।
र धरान फुटबल क्लब प्रेस विज्ञप्ति, 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप। आदरणीय पत्रकार मित्रहरू, 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको पत्रकार सम्मेलनमा गत साल चाहिँ यहाँहरूलाई स्वागत गर्न पाउँदा सम्पूर्ण धरान फुटबल क्लब परिवार अत्यन्तै हर्षित भएका छौँ। धरानको शान, धरानको गौरव, धरानको पहिचान बनिसकेको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितालाई 26औं संस्करणसम्म ल्याइ पुर्याउन मिडिया क्षेत्रबाट प्राप्त सहयोगको जति नै प्रशंसा गरे पनि कम नै हुनेछ। UK, Hong Kong, UAE, Qatar, Portugal, Japan, Korea, अस्ट्रेलियामा बसोबास गर्ने हाम्रा धरानवासीहरूबाट पनि निरन्तर रूपमा क्लबलाई अथाह सहयोग सद्भाव प्राप्त भइरहेको छ। देशभित्र र बाहिरबाट प्राप्त हुने यस्ता सहयोग सद्भावहरूबाट हामीलाई धरानमा खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सदैव ऊर्जा र प्रेरणा मिल्ने गरेको छ। आदरणीय पत्रकार मित्रहरू, 26औं संस्करणदेखि 10वटा क्लबहरूले प्रतियोगितामा सहभागी जनाउने छ। गत सालसम्म 8वटा थियो। 8वटा क्लबहरूको सहभागिता रहँदै आएकोमा 2वटा क्लब थप गरी जम्मा 10वटा क्लबहरूको सहभागिता रहनेछ। त्यस्तै प्रतियोगिताभरिको उत्कृष्ट खेलाडीलाई रु 1 लाख नगद पुरस्कार प्रदान गरिँदै आएकोमा यस 26औं संस्करणमा होन्डा कम्पनीको डियो स्कुटर प्रदान गरिनेछ। यसै संस्करणदेखि गेट टिकटको जिम्मा क्लब आफैले नलिई यस संस्थालाई दिने निर्णय पनि गरेका छौँ। यसबाट अन्य संस्थालाई, कुनै आधिकारिक संस्थालाई हामीले गेट टिकटको हाम्रो प्रपोजल गइरहेको छ, यो कुरो जानकारी गराउन चाहन्छौँ। यसबाट निःशुल्क रूपमा प्रतियोगिता हेर्न चाहनेहरू केही हदसम्म भए पनि निरुत्साहित हुनेछन् भन्ने हामीलाई लागेको छ र हामीलाई सहयोग मिल्नेछ भन्ने हामी आशावादी छौँ। र प्रतियोगिता आयोजनाका लागि स्रोत जुटाउने क्रममा क्लबले अक्षय कोषको अवधारणाहरू यस अघि पनि ल्याइँदै आएकोमा अक्षय कोषको लागि धरान हङकङ मञ्चका पूर्व अध्यक्ष प्रेम सुब्बाज्यूबाट रु 1 लाख प्रदान गर्ने जानकारी प्राप्त भएको छ। हामीले हुन चाहिँ हाम्रो अक्षय कोष धरान फुटबल क्लबले केही वर्ष अगाडि नै सुरु गरेको थियो। त्यसमा केही कारणले त्यो अहिले अड्केको अवस्था छ। त्यसलाई फेरि यथावत हामीले त्यसलाई रिभाइभ गर्दै पुनः अक्षय कोष चाहिँ हाम्रो एउटा पर्मानेन्ट स्रोत हुनेछ भन्ने हामीलाई लागेको छ। तसर्थ यो वर्षदेखि फेरि अक्षय कोषलाई हामीले निरन्तरता दिनेछौँ। सुरुवाती समयदेखि नै प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका रहँदै आएको छ भने मुख्य प्रायोजकमा गोर्खा ब्रुअरी प्राली रहेको छ। सहभागी 10वटै क्लबहरू उत्कृष्ट रहेको पनि आदरणीय पत्रकार मित्रहरूलाई जानकारी गराउँदछु। अन्त्यमा विशेष गरी हाम्रा धरानवासीहरूलाई निरन्तर रूपमा क्लबलाई गर्नुभएको सहयोग पनि धन्यवाद ज्ञापन गर्दै, सहयोगप्रति पनि धन्यवाद ज्ञापन गर्दै यस 26औं संस्करणमा एउटा 1000 रुपियाँको सिजनल टिकटको खरिद गरी सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। हाम्रो अनुरोध छ। र प्रतियोगिता सम्बन्धी जानकारी, प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप क श्रेणी एन्फाले हामीलाई क श्रेणीमा राखेको छ भन्ने जानकारी गराउन चाहन्छौँ। प्रतियोगिता स्थल धरान रङ्गशाला, धरान 16। प्रतियोगिताको मिति 2082 माघ 22 गतेदेखि फागुन 2 गतेसम्म, फेब्रुअरी 5देखि फेब्रुअरी 14, 2026। संस्करण 26औँ। प्रतियोगिताको पुरस्कार राशि विजेता रु 10 लाख, उपविजेता रु 5 लाख, प्रतियोगिताको उत्कृष्ट खेलाडी एक थान होन्डा डिओ स्कुटर, प्रत्येक खेलको म्यान अफ the म्याचलाई रु 10,000, उत्कृष्ट गोलरक्षक रु 25,000, जसको प्रायोजक नेपाल ब्याङ्क लिमिटेड छाताचोकले गरेका छन् भने उत्कृष्ट डिफेन्समा रु 25,000, उत्कृष्ट मिडफिल्डरमा रु 25,000, उत्कृष्ट स्ट्राइकर रु 25,000, उत्कृष्ट प्रशिक्षक रु 25,000, सर्वाधिक गोलकर्ता हाई स्कोरर रु 35,000, यसको प्रायोजक फुलुङ हार्डवेयर धरान 16ले गर्नुभएको छ भन्ने जानकारी गराउन चाहन्छौँ। प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका, आयोजक धरान फुटबल क्लब, मुख्य प्रायोजक गोर्खा ब्रुवरी प्राली गोर्खा बियर, मुख्य सह प्रायोजक टेस्टी टेस्टी चाउचाउ क्वालिटी नुडल्स इन्डस्ट्रिज प्राली, सह प्रायोजकहरूमा रेडबुल, गुरुङ बिबिक्यू धरान 16, सिङ्गापुर बेभरेज नेपाल निम्बु पानी। यसपालि हामीले केही अन्य संस्था व्यावसायिक कम्पनीहरूलाई पनि जोड्न सफल भएका छौँ। अफिसियल स्पोर्ट्स वेयर केल्मीले हामीलाई हाम्रो ड्रेसदेखि लिएर के अरे फुटबल सुजदेखि लिएर बलहरू दिएर सहयोग गर्नुहुनेछ। हस्पिटालिटी पार्टनरमा होटल मेडिकेन धरान 15। त्यस्तै गरी विशेष सहयोगी अरुण राई पोर्चुगलले उहाँले हामीलाई पोहोर साल हामीलाई 5 लाख रुपियाँ सेकेन्ड प्राइज नगद पुरस्कार सहयोग गर्नुभएको थियो। यसपालि उहाँले राम्रै सहयोग रकम सहयोग गर्छु भन्ने वचनबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरी 1 नम्बर प्रदेश सरकार, राष्ट्रिय खेलकुद परिषद, विदेशी नेपाली सहयोगदाताहरू, हङकङ नेपाली महासङ्घ हङकङ, धरान आर्ट समाज हङकङ, धरान सत्र समाज Hong Kong, Dharan youth association Hong Kong, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान, एनप्याप्सन सुनसरी, सुनसरी उद्योग वाणिज्य सङ्घ, धरान helping hands UAE, Sunsari technical college Dharan, खेलकुद विकास बोर्ड कोशी प्रदेश विराटनगर, एन्फा, धरान समाज युके, धरान हङकङ मञ्च Hong Kong, Dharan फुटबल club Hong Kong, Dharan 10 समाज हङकङ, चौकीबारी समाज हङकङ, नेपाल प्रहरी स्कुल धरान 13, प्याप्सन सुनसरी, नेपाल रेडक्रस सोसाइटी धरान, नेपाल पत्रकार महासङ्घ सुनसरी, सिल्भर इन्टरटेनमेन्ट प्राली, कलेक्सन फुटबल क्लब कतार लगायत अन्य सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ भने यहाँलाई जानकारीको रूपमा धरान समाज युकेले प्रथम संस्करण तत्कालीन त्यति बेला धरान युके फोरम हुँदादेखि नै प्रथम संस्करणदेखि नै हामीलाई सहयोग गरिराख्नु भएको छ भने अहिले पनि हाल पनि अहिले धरान समाज युकेले हामीलाई हाम्रो सहयोग र सङ्कलन को लागि विशेष पहल गरिराख्नु भएको छ र त्यसको लागि हाम्रो पूर्व धरान समाज युकेका पूर्व अध्यक्ष राजु लिम्बू, जो हाम्रो धरान फुटबल क्लबको पूर्व खेलाडी हुनुहुन्थ्यो र उहाँ हाम्रो विदेश प्रतिनिधि हुनुहुन्छ, उहाँको संयोजकत्वमा युकेमा सहयोग सङ्कलन भइरहेको छ। लगभग हामीलाई 8 लाख प्लस रुपियाँ हामीलाई सहयोग रकम आउने हामीलाई जानकारी पनि भएको छ। हामी उहाँहरू हाम्रो धरानवासी र अथवा नेपालवासी, धराने मात्रै नेपालीहरू सम्पूर्णले युकेमा हुनुहुनेले हामीलाई सहयोग गरिराख्नुहुन्छ। हामी क्लबको तर्फबाट एकदम हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यहाँको सहयोगको र सद्भावको हामी जहिले पनि अपेक्षा गर्न चाहन्छौँ भन्ने कुराहरू चाहिँ पुनः म त्यस्तै गरी हङकङमा पनि हाम्रो धरान हङकङ समाज पूर्व अध्यक्ष निनाचन्द्र लिम्बू, त्यसै गरी विष्णु पाफ्रिन, नानीचन्द्र लिम्बू, विष्णु पाफ्रिन लगायतको हाम्रो प्रदीप थापा लगायतको हाम्रो नारद राई लगायतले हामीलाई यो 26औँ बुढासुब्बा गोल्डकपमा पनि विशेष सहयोग र सङ्कलन गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी क्लबको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धरान युके र हङकङमा मात्रै होइन, त्यसै गरी America, Japan, Qatar, Dubai, Bahrain लगायतको जहाँ नेपालीहरू, पोर्चुगल जहाँ हाम्रा नेपाली अथवा धराने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैले हामीलाई सहयोग सङ्कलन गरिराख्नु भएको छ। उहाँहरू सबैलाई क्लबको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब टिमहरू, सहभागी टिमहरूको विषयमा हामीले यो प्रेस विज्ञप्तिमा लेखेका छौँ। यसपालि हाम्रो जम्मा 10वटा टिम, पोहोर 8 थियो भने यसपालि 10वटा टिम हुनेछ भने सहभागी टिमहरू NRD club Kathmandu 2, church boys club Kathmandu, Nepal police club Kathmandu, royal Thimphu club Bhutan, Georgian club Kalimpong, LA club Pokhara, Sato Bato youth club Lalitpur, flying boys united club Kathmandu, Jhapa 11 Jhapa र धरान फुटबल क्लब आयोजक टिम गरेर जम्मा 10वटा। यसमा हाम्रो आयोजक टिम एउटा, विदेशी 2 टिम र 5वटा, 6वटा चाहिँ हाम्रो राष्ट्रिय ए डिभिजन क्लबहरू खेल्ने पनि जानकारी गराउन चाहन्छौँ। र त्यस्तै गरी अहिलेसम्म भएको बुढासुब्बा गोल्ड कपको प्रतियोगिताको इतिहास, कुन कुन टिमले जिते, कुन कुन उपविजेता भयो भन्ने पनि हामीले यो प्रेस विज्ञप्तिमा राखेका छौँ। 2055 साल 55 प्रथम संस्करणमा बुल्गेरिया स्पोर्टिङ क्लब भारतले जितेको थियो भने धरान फुटबल क्लब उपविजेता भएको थियो। 56 सालमा महेन्द्र पुलिस क्लब काठमाडौँ विजेता, धरान फुटबल क्लब उपविजेता। 57 सालमा धनमुन्दी क्लब बङ्गलादेश विजेता, महेन्द्र पुलिस क्लब उपविजेता। 2058 सालमा महेन्द्र पुलिस क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 2059 सालमा महेन्द्र पुलिस क्लब विजेता, फ्रेन्च क्लब उपविजेता। 60 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, महेन्द्र पुलिस क्लब उपविजेता। 61 सालमा थ्री स्टार क्लब विजेता, जावला खेल युथ क्लब उपविजेता। 62 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 63 सालमा नबिल थ्री स्टार क्लब काठमाडौँ विजेता, अफ्रिकन युनाइटेड क्लब उपविजेता। 64 सालमा एनआरडी क्लब काठमाडौँ विजेता, जावला खेल युथ क्लब काठमाडौँ उपविजेता। 65 सालमा नबिल थ्री स्टार क्लब विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 66 सालमा एनआरडी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 67 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, एनआरडी क्लब काठमाडौँ उपविजेता। 68 सालमा थ्री स्टार क्लब काठमाडौँ विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 70 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, सहारा क्लब पोखरा उपविजेता। 2071 सालमा एटिएफ काठमाडौँ विजेता, एमएमसी क्लब काठमाडौँ उपविजेता। 2072 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 73 सालमा नेपाल पुलिस क्लब काठमाडौँ विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता। 2074 सालमा थ्री स्टार क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 75 सालमा डाफिन्स क्यामरुन क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 2076 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। र क्यामरुन एफसी 79 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता। 2080 सालमा एनआरडी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता। 2081 सालमा एनआरडी क्लब काठमाडौँ विजेता र चर्च बोइज क्लब काठमाडौँ उपविजेता। यो इतिहासलाई हेर्दाखेरि धरान फुटबल क्लबले 5 पटक फाइनल पुग्न सफल भएको छ भने उपविजेतामै सीमित अथवा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ। र यसपालि हामीले हाम्रा धरान फुटबल क्लबलाई यसपालि जित्नुपर्छ, जित्ने हिसाबले हामीले तयारी गरिरहेको छौँ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र अब अनुमानित आय व्यय तालिका यहाँ म प्रस्तुत गर्न गइरहेको छु। हामीलाई हाम्रो आम्दानीतर्फ धरान उपमहानगरपालिकाले 15 लाख रुपियाँ हामीलाई सहयोग बजेटमा हामीलाई प्रदान गर्नुभएको छ, जसले फर्स्ट र सेकेन्ड प्राइज हामीले दिनेछौँ। भने त्यस्तै गरी कोशी प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेश सरकारबाट हामीलाई अनुमानित 15 लाखको हामीले आशा गरेका छौँ। त्यस्तै गरी मुख्य प्रायोजक गोर्खा ब्रुवरी प्रालीबाट 10 लाख, सहप्रायोजक रेडबुलबाट 5 लाख, अन्य प्रायोजकबाट 5 लाख, यो जोडेर सबै विदेशी सङ्घ संस्थाहरूको सहयोग हामीलाई 25 लाख, यो भनेको UK, Hong Kong, Qatar, Bahrain, Japan, America सबैबाट हामीले 25 लाखको अपेक्षा गरेका छौँ। टिकट बिक्रीबाट 15 लाखको हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था अथवा शुभचिन्तक व्यक्तित्वहरूबाट सहयोग भनेर 10 लाख रुपियाँ राखेका छौँ भने देव मोटर्सबाट 3,50,000 जो हाम्रो बेस्ट प्लेयरको जुन पुरस्कार छ त्यसको खर्च रकम हो यो 3,50,000। सुनसरी टेक्निकल कलेजबाट 2 लाख, त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीलाई 1 लाख, क्यान्टिन हामीले त्यो ग्राउन्ड एरियामा हामीले स्टेडियममा क्यान्टिन सञ्चालनको लागि हामी ठेक्का दिन्छौँ, त्यो 50,000 राखेका छौँ। कुल हाम्रो आय भने 1 करोड 60 लाख रुपियाँ हामीले राखेका छौँ भने अनुमानित आम्दानी, त्यसै गरी अनुमानित व्यय अथवा खर्च हामीले नगद पुरस्कार, नगद प्रथम पुरस्कार 10 लाख, दोस्रो 5 लाख, उत्कृष्ट खेलाडीलाई 3,50,000, म्यान अफ the match 1,05,000 यो प्रतियोगिताभरि हो यो। सर्वाधिक गोलकर्ता ट्रफी 35,000, उत्कृष्ट कोच 25,000, यो हाइएस्ट स्कोररको 35,000 हो, उत्कृष्ट कोच 25,000, उत्कृष्ट गोलकिपर 25,000, उत्कृष्ट डिफेन्स 25,000, उत्कृष्ट मिडफिल्डर 25,000, उत्कृष्ट स्ट्राइकर 25,000 गरेर जम्मा 21,15,000 हाम्रो नगद पुरस्कारमा खर्च हुनेछ भने मेडल मा हामीले सम्पूर्ण पुरस्कार मेडल पुरस्कारलाई हामीले 1 लाख रुपियाँ राखेको छौँ। मायाको चिनो 50,000, उद्घाटन र समापन समारोहमा हामीले मायाको चिनो वितरणको लागि 50,000, मञ्च तथा मैदान मर्मतमा 5 लाख, प्रचार प्रसारमा 3 लाख, रेफ्री 4 लाख, उद्घाटन समारोह 4 लाख, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई टिएडिए उनीहरूलाई खाना बस्नदेखि लिएर उनीहरूको ट्राभल अलाउन्स सम्पूर्ण गरेर हामीले 35 लाख रुपियाँ सहभागी टिम खर्च राखेका छौँ। यातायातमा 3 लाख रुपियाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षा परिचालन 5 लाख, प्राथमिक उपचार खर्च 1 लाख, स्टेसनरी खर्च 75,000, खेलाडी बिमा हामीले गर्ने गरेका छौँ। गत साल चाहिँ हामीलाई निःशुल्क हुन्थ्यो भने यसपालि हामीले केही रकम हामीले तिरेर हामीले बिमा खेलाडीहरूको लगभग 300 जना 250 जना खेलाडी र अफिसियल हुन्छन् भने हाम्रो भोलिन्टियर र हाम्रो क्लबको मेम्बरहरू गरेर जम्मा 300 जनालाई लगभग 1,25,000 हामीले खेलाडी बिमा गर्दैछौँ। 3 लाख जनै 3 लाखको दरले। त्यसै गरी विविधमा हामीले 1 लाख रुपियाँ हामीले राखेका छौँ र टोटलमा हाम्रो 87,15,000 खर्च देखिएको छ। यो कुरो जानकारी गराउन चाहन्छु। हामीले 1,07,000 कुल आम्दानी भने 87,15,000 खर्च घटाएर हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। अब हामी कार्यक्रमको विषयमा र केही सुझाव सल्लाह पनि हामीलाई आवश्यकता पर्छ। तसर्थ आजका विशिष्ट अतिथि।
सर्वप्रथम त म 26औं बुढासुब्बा गोल्डकपको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धरानबाट निरन्तर रूपमा मफसलमा चलिरहेका प्रतियोगितामध्ये सबैभन्दा ठुलो प्रतियोगिता बुढासुब्बा गोल्डकप हो, जो निरन्तर चलेको छ। कोभिडका कारणले रोकियो, त्यसपछि निरन्तर भइरहेको छ। यसले समग्र धरानसँगै कोशी प्रदेशकै एउटा ठुलो प्रतियोगिता जो लामो समयदेखि निरन्तर चलिरहेको छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा निकै ठुलो योगदान पुर्याउँदै आएको छ र पुर्याइरहेको छ। लामो समयसम्म यहाँसम्म आइपुग्दा पनि धरान फुटबल क्लब अझै पनि सक्षम हुन सकिरहेको छैन, अझै आफ्नो खुट्टामा उभिन सकिरहेको भने छैन। यो विषयमा म यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। अबका वर्षहरूमा धरान फुटबल क्लब आफै सक्षम भएर आफ्नै कार्यालयबाट, आफ्नै भवनबाट र बुढासुब्बा गोल्डकप पनि 26औं संस्करणसम्म आइपुग्दा अहिलेसम्म उपविजेतामै चित्त बुझाइरहेको छ। अबको संस्करणमा भने विजेतामा पनि आफ्नो नाम लेखाउन सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। किनभने धरान आसपासका धरान क्षेत्रमा बुढासुब्बा गोल्डकप खेलेर धेरै खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा आफ्नो सहभागिता जनाइसकेका छन्। यसकारण पनि अब धरान फुटबल क्लबलाई पनि बुढासुब्बा गोल्डकप जित्नुपर्ने बाध्यता छ, जित्नुपर्छ। अब चाहिँ हामीले सकेनौँ भन्ने अवस्थामा छैन, किनभने 26औं वर्ष भइसक्यो, तथापि अहिलेसम्म उपाधि उचाल्न सकिरहेको छैन। यहाँको म्यानेजमेन्टको पाटोमा पनि, आर्थिक पाटोमा जति हुनुपर्ने त्यति हुन सकेको छैन, विविध कारणहरू होलान् त्यहाँभित्र। तर यो आर्थिक पाटोमा पनि यहाँहरू सक्षम हुँदै जानुभयो भने अक्षय कोषको कुरा धेरै अगाडिदेखि उठिरहेको छ। अहिले फेरि पनि 1 लाख रुपियाँ योपल्ट पनि चाहिँ घोषणा भएको छ। योले गर्दा फुटबल क्लबले आफैले एउटा अक्षय कोष निर्माण गर्न सकेर आफ्नो अक्षय कोषबाट पनि पुरस्कारको मात्रै व्यवस्थापन गर्न या खेलाडी व्यवस्थापन गर्न सक्यो भने पनि यसको राम्रो आम्दानी हुनेछ। यो बुढासुब्बा गोल्ड कप समग्र धरान फुटबल क्लबको मात्रै नभई धरानकै पहिचान हो, जसले धरानलाई मिनी ब्राजिल भन्न चिनाएको छ, जसले कोशी प्रदेशमा ठुल्ठुला प्रतियोगिता जसरी अन्य गोल्ड कपहरू हुन्छन् त्यसमा पनि बुढासुब्बा अहिले एन्फाको ए ग्रेडको गोल्ड कप हो। यस्ता प्रतियोगिताहरूलाई अझ व्यवस्थित बनाउन सरकारी तौरबाट सङ्घ संस्था सबै क्षेत्र लाग्नु त पर्छ नै र आयोजक विशेष गरी धरान फुटबल क्लब पनि अझै पारदर्शी रूपमा लाग्नुपर्छ जस्तो लाग्छ। र धेरै अगाडिका यो पहिलेदेखि सुन्दै आएको चाहिँ के हो भने बुढासुब्बा गोल्ड कप हुन्छ अनि बाँकी चाहिँ बाँकी रहिरहेको छ, फाइदा चाहिँ कागजमा देखिन्छ तर बाँकी नदिने भन्ने खालका गुनासाहरू पनि आएका छन्। यस्ता कुराहरू अब नआउन्, केही कम हुँदै गएका छन् र अब 27औँ गोल्ड कपमा जाँदा चाहिँ यी कुनै पनि नहुन्। योपल्ट पूर्ण रूपमा बुढासुब्बा गोल्ड कप पनि फाइदामा जाओस्। योपल्ट नयाँ सुरुवात पनि गर्नुभएको छ। 8वटामा सीमित भएको यो प्रतियोगितालाई 10वटा टिम ल्याउनु भएको छ। यसरी पहिले जस्तै हामी 12वटा 13वटा टिमसम्म ल्याएर कम्तीमा चाहिँ एक महिनासम्म बुढासुब्बा गोल्ड कप चाहिँ चल्न सक्ने वातावरण बनोस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै फेरि पनि यो 26औँ संस्करण सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आज यस कार्यक्रममा उपस्थिति हुनु पाउँदा मलाई अति खुसी लागेको छ र यो धरान फुटबल क्लबको कार्यक्रम भनौँ एउटा पत्रकार सम्मेलनमा उपस्थित हुनु पाउँदाखेरि टाढोबाट आउँदा पनि आज यस मौका मलाई मिलेको छ। म यसो भन्दै यहाँहरूलाई म सम्पूर्णलाई म सेवा र नमस्ते भन्न चाहन्छु। अघि नै मेरो परिचय सबै भनिसकेको छ। मेरो नाम चाहिँ चन्द्रकला थेबे लिम्बू हो। युके के अरे धरान समाज युकेको वरिष्ठ उपाध्यक्षको नाताले आज यहाँ मलाई वरिष्ठ अतिथिमा मलाई ग्रहण गर्नुभएको छ। यहाँ आज यस क्लबका हाम्रा धरान क्लबका हाम्रा अध्यक्ष प्रताप तामाङज्यू र महासचिवज्यू र लगायत यहाँका पत्रकारज्यूहरू, मैले सबैको नाम अलिकति म टिप्न सक्दिनँ, कन्फ्युज हुन्छु, किनभने मेरो यो कार्यक्रममा म अलिकति फर्स्ट टाइम भएको छु। त्यसले गर्दाखेरि मैले जे जानेको सकेको सक्दो जान्दो बुझ्दो मैले भन्नुपर्छ। धेरै बोलेर त्यति राम्रो नहोला। र जुन आज यस बुढासुब्बा गोल्ड कप 26औँ अन्तर्राष्ट्रिय सम्मेलनको पत्रकारमा मलाई यस सम्मेलनमा उपस्थित हुन पाएको छु र यस फुटबलमा जुन बढ्दै गएको यो 26औँसम्म भनौँ युकेबाट नै धरान समाज थिएन, पहिला धरान ठाउँ थियो। त्यसले गर्दाखेरि युकेमा बस्दै आउँदाखेरि अहिले धरान समाज युकेको सहयोगहरू अगाडि पछाडि भइरहेको होला र सक्दो अहिले पनि सहयोग गरिरहेकै छौँ। म पनि युकेबाट नै मेरो नामहरू कन्फ्युजन भइरहेको छ। जति सक्दो हाम्रो टिमबाट दिने प्रतिबद्धता गरेका छौँ र सक्दो यो ज्यानले सक्दो र आफूले सक्दो जान्दो म यो धरान समाजलाई मेरो जिउ भइजेल भनौँ मेरो सास भइजेल चाहिँ म सहयोग र टेवा गर्छु भन्ने मलाई एकदम छ। किनभने म एउटा धरानमा नजन्मिए पनि म ताप्लेजुङ जिल्लामा जन्मेको थिएँ, तर मेरो सबै घर जन्म यहाँ घर यहीँ धरानमा हुँदाखेरि मलाई यो धरानको धेरै माया लाग्छ। टाढो भए पनि सधैँ म यो धरानलाई सम्झिरहेकै हुन्छु। त्यसैले गर्दाखेरि अब मैले भन्नुपर्दाखेरि जुन आज यहाँ एउटा शुभकामनाको एउटा भन्ने मलाई मौका दिनुभएको छ, मैले भन्नुपर्दाखेरि शुभकामना त मैले के दिनुपर्छ र अघि नै बुद्धिजीवीज्यूहरूले बोलिसक्नु भएको छ। अरू कुराहरू सबै तपाईँहरूलाई नै थाहा भइरहेको कुरा हो। त्यसले गर्दाखेरि मैले भन्नुपर्दा अगाडि मैले जति जानेको कुराहरू युकेमा बसे पनि धरान समाजलाई भनेर एउटा धरानको एउटा उसलाई हामीले सहयोग सपोर्ट गरिरहेको छौँ जस्तो लागिरहेको छ। देश विदेशबाट गरिरहेको छ। हामीले यो युकेबाट मात्रै गऱ्यौँ भनेर म त्यति धेरै भन्न चाहदिनँ। यसले गर्दाखेरि।
तपाईँहरूलाई मैले शुभकामना त दिनै पर्छ। आउँदो दिनमा फेरि अर्को सालमा 10वटाबाट होइन अझै धेरै टिमहरू ल्याएर हाम्रा अध्यक्षज्यूहरूले, यहाँका प्रतिनिधिज्यूहरूले सहयोग सपोर्ट गरेर खेलाडीहरू बटुलेर ल्याउनुहोस् भन्ने मेरो पनि शुभकामना दिन चाहन्छु। र यसो भन्दै यही 2082 सालको आज माघे सङ्क्रान्तिको पनि तपाईँहरूलाई शुभमङ्गलमय कामना गर्न चाहन्छु। त्यसो भन्दै मैले धेरै बोलिराख्नु पर्दैन होला, धेरै मलाई मान सम्मान गरिदिनु भयो अध्यक्षज्यूहरू, या समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै मेरो यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
विशेष गरी यो 8वटा 10वटा टिम किन भयो भन्ने कुरा छ। यो वास्तवमा बुढासुब्बा गोल्डकप पहिला यसको इतिहास हेर्ने हो भने जम्मा 12वटा टिम सहभागी थियो होइन। त्यसपछि बिस्तारै बिस्तारै अलिकति मुख्य आर्थिकै समस्या भएको कारणले गर्दाखेरि त्यो घट्दै गर्दा हामी 8वटामा झारेको हो। र 8वटामा झारेपछि प्रायः गरी हाम्रा खेलकुद प्रेमी सम्पूर्ण साथीहरूले देश विदेशबाट चाहिँ 8वटा टिम अलिक कम्ती भयो है भन्ने टाइपको गुनासोहरू धेरै आएकोले गर्दाखेरि हामीले बिस्तारै अब टुर्नामेन्टको प्रतियोगिताको स्ट्यान्डर्डलाई पनि हामीले बढाउँदै जानुपर्छ है भन्ने हिसाबले हामीले यसपालि चाहिँ यो कुरा निकै उठेको कारणले गर्दाखेरि चाहिँ हामीले 8देखि 10 पुऱ्याएको छौँ। र भविष्यमा आशा गरौँ हामी यसलाई 12 पनि पुऱ्याउँछौँ। क्लबलाई बिस्तारै बिस्तारै अलिकति ट्र्याकमा ल्याउने क्रममा चाहिँ हाम्रो यो टिमको सम्बन्धमा यो हाम्रो प्रयास हो। अर्को कुरा तपाईँको अक्षयकोषको विषयमा, वास्तवमा यो अक्षयकोष चाहिँ पहिला पनि धरान फुटबल क्लबको धेरै अगाडि पनि एउटा गठन भएकै थियो तपाईँको, तर त्यसमा अलिकति आर्थिक कारणले नै त्योलाई हामीले अगाडि बढाउन सकेनौँ। र गत साल भन्दाखेरि हामी नयाँ कार्यसमिति आएपछि चाहिँ त्यति बेला हङकङबाट 24औँ संस्करणमा आर्थिक सहयोग राम्रो भएको थियो। एक महिनाको समयमा लगभग लगभग 8 लाख हामीलाई पैसा पठाउनु भएको थियो उहाँले। त्यसपछि 25औँको पालामा चाहिँ सधैँभरि चाहिँ पैसा चाहिँ यसरी डोनेसन गर्दा गाह्रो हुन्छ, त्यसले गर्दा चाहिँ एउटा कोष खडा गरौँ हामीले होइन, त्यस कोषमा चाहिँ पैसा राखी त्यसको ब्याजले चाहिँ सञ्चालन गर्नु सहज हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्ट आएको र त्यो कन्सेप्ट चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो धरान हङकङ मञ्चको पूर्व अध्यक्ष प्रेम सुब्बाज्यू उहाँले चाहिँ त्यो कन्सेप्ट ल्याउनु भएको हो। त्यो कन्सेप्ट राम्रो पनि हो, तर उहाँ चाहिँ अब हङकङवासी हुँदाहुँदै अहिले आएर चाहिँ उहाँ चाहिँ आफ्नो हङकङलाई चाहिँ छोडेर उहाँ वर्ष परिवार युके बसोबास गर्नु पुग्नु भएको छ। अहिले उहाँ युके बसाइ सराई गर्नुभयो होइन। एउटा अब त्यो अक्षयकोष सञ्चालन गर्ने मुख्य तपाईँको सुरुवात चाहिँ उहाँले नै गर्नुभएको, त्यसको कन्सेप्ट ल्याउनु भएको उहाँले नै हो होइन। त्यसपछि उहाँले एउटा जस्तो हङकङमा अक्षयकोषको सुरु गर्दाखेरि एउटा भूमिका गर्ने मेन लिडरसिप गर्ने मान्छे चाहियो नि त होइन, कि संस्था चाहियो कि व्यक्ति चाहियो होइन। र उहाँ हुनुहुन्थ्यो, उहाँ उता बसाइसराई गर्नुभएको गर्दा त्यो अलिकति अलपल जस्तै भयो। त्यसलाई अब त्यो जिम्मेवारी लिने संस्था व्यक्ति त्यहाँ अलिकति देखा परेन, त्यो भएपछि अलिकति कन्फ्युजनै भएको हो वास्तवमा होइन। त्यसपछि हामीले के विचार गर्यौँ भने उहाँ युके जानु भएपछि त्यसलाई अक्षयकोषलाई नै पुनः सुरु गर्ने कि अरूले गर्छ कि भन्ने कुरामा अलिकति हाम्रो हङकङसँग सम्पर्क हुँदाखेरि त्यस्तो अगाडि आएर जिम्मेवारी लिने अलिकति हाम्रो साथीभाइहरू देखिएन होइन, अलिक गाह्रो काम पनि हो होइन। अनि हामीले धरान फुटबल क्लबले त्यसो भएपछि के निर्णय गऱ्यौँ भने त्यस्तो हो भने ठिकै छ, अब धरान फुटबल क्लबको बुढासुब्बा गोल्ड कपको लागि अक्षयकोष गठन गर्दाखेरि तपाईँको हङकङमा गरेर त भएन। हाम्रो सोचाइ कि त्यहाँ एउटा सञ्चालन गर्ने एउटा संस्था हुनु पऱ्यो कि व्यक्ति हुनु पऱ्यो। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ हङकङतिर त्यतातिर हामी नजाउँ अक्षयकोष विषयमा, पहिला यो बुढासुब्बा गोल्ड कपको 26औँ संस्करण सकौँ, त्यसपछि क्लब आफैले नै यसलाई सुरुवात गरौँ, आफैले घोषणा गरौँ, हामी आफैले केही कन्ट्रिब्युसन गरेर संस्थामा अक्षयकोषमा केही रकम राखौँ, त्यसपछि हामीले गरेपछि अनि अरूलाई हामीले गर्न सजिलो हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ अहिले अलिकति हामी पछाडि सारेको छौँ। आशा छ यसपालि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो 26औँ संस्करणमा चाहिँ हाम्रो जति पनि अलिकति हिसाब किताबहरू छ होइन, जति पनि हामीले गर्नुपर्ने तिर्नुपर्ने व्यवहारहरू छ त्यसलाई चाहिँ क्लियर गरेर, त्यसलाई सबै क्लियर गरेर चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ अलिकति ट्र्याकमा क्लबलाई ल्याउँ भन्ने उद्देश्य हो। त्यसपछि चाहिँ हामीले क्लबले आफै घोषणा गर्ने, ल है अक्षयकोष यसरी सुरु भयो, यसमा हामीले यति हाल्यौँ, हजुर सबैलाई चाहिँ सहयोगको अपेक्षा हार्दिक अनुरोध गर्छौँ भन्ने एउटा हामीले मोटामोटी मानसिक रूपमा हामीले फर्मली इन्फर्मली हामीले सल्लाह भएको छ, त्यही अनुसार हाम्रो जाने कार्यक्रम छ। धन्यवाद।
अध्यक्षज्यू, मैले राखेँ एउटा।
सुरु।
ए, मैले राखिहाल्छु ल, बोलिहाल्नु। ए, हुन्छ हुन्छ।
25औँ संस्करण र एकछिन मैले राखिहालेँ।
तपाईँले राख्नु।
25औँ संस्करण र यो 26औँ संस्करणको तुलना हेर्दाखेरि मैले निरन्तरता नै पाएँ। उत्कृष्ट खेलाडीलाई होन्डा स्कुटी बाहेक, त्यही बुझौँ।
होइन, हाम्रो 2500मा त 1 लाख रुपियाँ क्यास हो उत्कृष्ट खेलाडीलाई होइन। अहिले आएर चाहिँ तपाईँको लगभग होन्डा स्कुटरको 3.5 लाख पर्छ अहिलेको होइन, लेक्ससलाई होइन, डिओलाई। र अहिले चाहिँ हामीले स्कुटर दिने हो तपाईँको।
त्यो बाहेक अरू भन्यो निरन्तरता नै जस्तो भनौँ न।
त्यसबाहेक अरू होइन, हाम्रो तपाईँको यस्तो छ, अब यसपालि हाम्रो अलिकति फरक भनेको तपाईँको एउटा त्यो भयो, दोस्रो कुरा टिम भयो होइन। अब एकैचोटि अहिलेको हाम्रो देशको स्थिति होइन, बजार होइन, प्रायोजकहरूको स्थिति हेर्दाखेरि हामीले एकैचोटि फड्को मार्ने अवस्था छैन होइन। त्यसले गर्दाखेरि हामीले बिस्तारैलाई अलिक आफूले के सकिन्छ त्यही अनुसार जाने हो। त्यही क्रममा चाहिँ हामीले यो एक दुईवटा स्टेप चाहिँ अगाडि सारेको छ, किनभने दुईवटा टिम बने बित्तिकै पनि धेरै खर्च पर्छ क्या तपाईँको। हामीले एउटा टिमलाई तपाईँको 25 जना हुन्छ एउटा टिममा होइन, 25 जनाको टिमलाई हामीले उनीहरूको लजिङ, फुडिङ, टिएडिए सबै गरेर होइन, जस्तै एउटा टिम आज आयो, उसले भोलि गेम खेल्छ, ऊ हार्यो भोलि, अनि ऊ पर्सिको दिन फर्किन्छ, र उसले 3 दिनको पाउँछ क्या तपाईँको सबै सुविधा। एउटा टिमले त्यति सुविधा, 3 दिनको सुविधा लगभग हाम्रो 2.5 लाखदेखि 3 लाख खर्च हुन्छ क्या एउटा टिमलाई होइन। त्यसले गर्दाखेरि तपाईँको दुईवटा टिम थप्दाखेरि पनि हाम्रो खर्च त बढ्छ नि त होइन। त्यस्तो ठुलो एकदम 25 र 26मा फरक भनेको छैन होइन। मुख्य कुरो 10वटा टिम भएको छ तपाईँको होइन। अनि अर्को कुरो चाहिँ हामीले बेस्ट प्लेयरलाई चाहिँ पहिला 1 लाख रुपियाँ क्यास दिन्थ्यौँ भने अहिले क्यासको उसमा कन्भर्ट गर्दाखेरि 3.5 लाख रुपियाँ पुग्छ।
मेरो जिज्ञासा चाहिँ के छ भने यो तेस्रो पटक होला, 57 सालमा चाहिँ बङ्गलादेश टिमहरू।
नौौँ संस्करणदेखि चाहिँ धरान फुटबल क्लबमा मैले प्रवेश गरेको हो होइन। आठौँ संस्करण सकेपछि नौौँ संस्करणमा सुभाष राईज्यू आएपछि एउटा सदस्यको रूपमा मैले प्रवेश गरेको हुँ त्यति बेला। यो तेस्रोको तपाईँले कुरा गर्नुभएको छ होइन। यति बेला म मेरो त्यहाँ उपस्थित थिएन होइन, तर मलाई जहाँसम्म लाग्छ अब त्यति बेलाको स्थिति हेर्दाखेरि एक्ज्याक्टली यो विषयमा मलाई जानकारी छैन होइन, किन आएन भन्ने कुरा होइन। अब मलाई जानकारी नभएपछि अलिकति होला होला भन्नु पनि मिलेन मैले होइन। किनभने यो मेरो आठौँ संस्करणदेखि मेरो प्रवेश भएकोले यसको इतिहास एकैछिन हामी के गरौँला, इतिहास हेरौँला किन आएन भन्ने कुरा होइन। र अहिले चाहिँ तत्काल चाहिँ बङ्गलादेश यसपालि 25औँमा यो 26औँमा पनि आउँछु भनेकै हो होइन। मलाई पटक पटक सम्पर्क गरेको हो होइन, तर यही क्लब चाहिँ होइन, अनि बङ्गलादेशकै टिमै हो। उहाँबाट मलाई पटक पटक हिजो अस्तिसम्म फोन गरिरहेको थियो होइन। तर त्यो टिम चाहिँ अघिल्लो साल आएको थियो क्या तपाईँको यहाँ, अघिल्लो भन्नाले हाम्रो किशोरजीको बाद 23औँमा आएको थियो, 23औँमा आएको थियो। त्यति बेला चाहिँ उसले के गर्यो भने त्यही क्लबले चाहिँ बङ्गलादेशबाट आउनु त आयो र कतिपय खेलाडीहरू यहाँको खेलाइदियो कि तपाईँको, हामीले सुविधा दियौँ र उसले कतिपय खेलाडी यहाँ खेलाइदियो। अनि यसपालि चाहिँ उसले मलाई पटक पटक फोन सम्पर्क गरिरहेको थियो उसैले म्यानेजरले, तर उसले के भन्थ्यो भने मैले तिमीहरूको क्लबको डाटा पठाऊ, डिटेल पठाऊ भनेर मैले भन्दाखेरि उसले पठाएको पनि थिएँ कि सबै खेलाडी उहाँको हुनुपर्छ भन्दाखेरि हुन्छ पनि भन्थ्यो है। अनि अर्को कुरा के भयो भने हामी काठमाडौँसम्म प्लेनमा आउँछौँ, तिमीहरू प्लेनमा आउनुपर्छ, किनभने इन्डियाबाट त उनीहरूको सम्बन्ध राम्रो छैन र दिने कुरै भएन भिजा होइन। त्यहाँबाट आउने त्यसपछि चाहिँ हामी यहाँ गर्छु भन्दाखेरि हुन्छ त भनेको थियो। तर पछि हामीले इन्फर्मली सुरक्षा अधिकारीसँग कुरा गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ किनभने अस्ति भर्खर हिन्दू र उसको बिचमा लफडा भएको छ होइन, त्यो विषयमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने कुरा आएकोले गर्दाखेरि चाहिँ हामीले यसरी उहाँलाई बोलाएनौँ होइन। तपाईँको अर्को कुरा तपाईँको जुन चाहिँ यो अन्तर्राष्ट्रिय भन्ने कुरा चाहिँ त्यो वास्तवमा हाम्रो अन्तर्राष्ट्रिय हो होइन, अन्तर्राष्ट्रिय हो। यसमा लेखाइमा त्यो अलिकति सर्टमा लेखेकोमा मात्रै भएको हो। यहाँ चाहिँ हाम्रो मेन डकुमेन्ट्समा चाहिँ अन्तर्राष्ट्रिय छ होइन। किनभने अब दुईवटा टिम हाम्रो बाहिरकै छ, एउटा थिम्पूको टिम हो। थिम्पूको टिम चाहिँ तपाईँको आरसिटी क्लब भनेको चाहिँ रोयल थिम्पू क्लब भन्ने हो, एकाडेमी जस्तै हो। लास्ट इयर पनि आएको थियो, तर लास्ट इयर चाहिँ उनीहरूको सबै प्लेयरहरू यङ प्लेयरहरू थियो कि तपाईँको। लास्ट इयर चाहिँ नेसनल टिमको उनीहरूको क्लोज क्याम्पले गर्दाखेरि चाहिँ त्यसमा 4-5 जना नेसनल टिम छ तपाईँको होइन। अनि हामीले यसपालि त्यो कुरा राख्यौँ, तपाईँहरूको पहिला पनि यङ केटाहरू आयो, यसपालि उसमा आएन भन्दाखेरि पहिला चाहिँ हाम्रो नेसनल टिमको ट्रेनिङले गर्दा आउनु पाएन, तर यसपालि चाहिँ कन्फर्म हाम्रो, किनभने यहाँनिर हाम्रो कुरा उठ्यो, दर्शकले खोज्यो भन्दाखेरि यसपालि कन्फर्म 4 जना 5 जना चाहिँ हाम्रो राष्ट्रिय टिमहरू छ भनेर उहाँले भन्नुभएको छ। हस्, धन्यवाद।
सो चाहिँ डेमै हुन्छ कि नाइटमा, जस्तो गोधुली क्लबले गरे जस्तो?
होइन, यो हाम्रो प्रायः गरी अहिले हामीले यस्तो रात्रिकालीन गर्ने हामीले कुनै सोच बनाएका छैनौँ। हाम्रो दिउँसो नै हुन्छ तपाईँको दिउँसो।
हाम्रो महासङ्घको अध्यक्षले अलिअलि कुरा त उठाउनै भएको थियो। यत्रो वर्ष हुँदा 26औं संस्करणसम्म जाँदा पनि अर्काको घरमा भाडामा त्यसपछि सहयोगको भरमै चल्नु परिरहेछ र अहिले पनि आर्थिक अवस्था कमजोर छ, हर हिसाब एकदम हामी मिलाउँदैछौँ भन्ने कुरो पनि आइरहेछ। यो हुनुमा चाहिँ के कारण हो होइन? यो सस्टेन हुन नसक्नुको कारण के छ, यसमा अलिकति भनिदिनु।
अब यो सस्टेन हुन सक्नु मुख्य कारण त अब पहिलो कुरा त हामीले दैनिक रूपमा जिम्मेवारी लिनै पर्छ होइन। केही कमी कमजोरी भएको काम गर्ने ठाउँमा काम गर्ने मान्छेको कमी कमजोरी हुन्छ, नैतिक रूपमा जिम्मेवारी तर यी नियतवश नभएर अब परिस्थिति अनुसार पनि यस्तो भएको हो। तपाईँ अहिले हेर्नुभयो भने अब धरान जस्तो ठाउँमा तपाईँको मुख्य कुरा अब यो टुर्नामेन्टहरूलाई तपाईँको सस्टेन गर्नको लागि चाहिँ प्रायोजक चाहिन्छ क्या तपाईँको। प्रायोजक यो जस्तो अहिले जति पनि हामीलाई सहयोग प्राप्त भएको छ विदेशबाट होइन, हामीले महसुस गरेका छौँ, उहाँलाई पनि भनेका छौँ, हाम्रो कुरा निरन्तर भएको छ। हामी चाहिँ सधैँभरि चन्दा मागेर डोनेसन मागेर हामी सस्टेन हुन सक्दैन भन्ने कुरा हामीले राम्ररी थाहा छ र उहाँलाई पनि हामीले भनेको छौँ। मलाई लाग्छ अब आउने अर्को 27औँदेखिको यो पनि कम हुन्छ होला, किनभने हामीले पनि उहाँलाई, हामीलाई पनि अप्ठ्यारो लाग्छ नि त तपाईँको। अब विदेशमा पनि पैसा पठाउँदैन, उहाँलाई कति गाह्रो छ, तर पनि अब आफ्नो ठाउँको सम्झेर उहाँले चाहिँ जसरी भए पनि दुःख गरेर अब युकेमा हेर्नुहोस् न तपाईँको लगभग लगभग अहिले उहाँले एक महिना पनि समय थिएन, कम समयमा उनीहरूले 8 लाखभन्दा बढी उठाइसक्नु भएको छ उहाँले होइन। तर त्यो सधैँभरि त त्यो अवस्था त रहन्न र हामीले त्यसलाई बुझेको छौँ र राम्रोसँग बुझेका छौँ। त्यसको लागि हामीले चाहिँ प्रायोजकलाई चाहिँ बढीभन्दा बढी प्रायोजकलाई चाहिँ हामीले चाहिँ यो प्रतियोगितामा ल्याउन सक्नु पर्यो होइन। तर धरानमा तपाईँको कुनै पनि उद्योग छैन, एउटै उद्योग पनि छैन, विराट जस्तो अवस्था हामीसँग छैन। हुँदा हुँदै पनि तर हामीले यसपालि तपाईँको यहाँ हेर्नुभयो तपाईँले होइन, अब हामीले यसपालि टेस्टी लास्ट इयर छ भने यसपालि हामीले ल्याएको छौँ। रेडबुल लास्ट इयर थियो, त्यो छँदैछ। गुरुङ बिबिपीलाई यो स्थानीय हो, उसलाई हामीले यसपालि ल्याएका छौँ। सिङ्गापुर बेभरेज यो निम्बु पानी हो, यो राम्रो उयो उसलाई ल्याएका छौँ। र कोक पनि आउँदैछ तपाईँको यहाँ। हामीले यसपालि विशेष अलिकति ढिलो भएर मात्रै त्यो यसमा नल्याइयो, तर कोक पनि कन्फर्म आउँदैछ होइन। त्यसले गर्दाखेरि अब यो ठुलो रकमको भएकोले गर्दाखेरि भन्ने बित्तिकै गर्ने बित्तिकै तुरन्त त हुँदैन होइन, यसलाई केही समय लाग्छ। त्यो हिसाबमा हामी लागेको छौँ। आशा गरौँ भविष्यमा चाहिँ अब हाम्रो भाइहरूले जिम्मा लिँदा चाहिँ यो मलाई लाग्छ क्लब चाहिँ फाइनेन्सियल रूपमा चाहिँ ट्र्याकमा आउँछ। धन्यवाद।
दाइ, एउटा सोधिहालेँ मैले, जस्तो धरान फुटबल क्लबले अहिलेसम्म उपाधि जित्न सकेको छैन, उपविजेतामै सीमित भएको छ। यो कुरा चाहिँ जहिले जहिले पनि चर्चामा हुन्छ होइन। जस्तो कुनै पनि टिमलाई उपाधि जिताउन कोचको महत्त्वपूर्ण भूमिका हुन्छ, उसको रणनीति प्रमुख हतियार हुन्छ होइन। धरान फुटबल क्लबको मुख्य प्रशिक्षक को हो र उसको कुन क्याटेगोरीको लाइसेन्स छ, यसको बारेमा बताइदिनुहोस् न।
अब धरान फुटबल क्लब बुढासुब्बा गोल्ड कपमा 5 पल्ट पुग्यो फाइनल होइन, 5 पल्ट हारेको थियो। अब फाइनल त्यो एउटा टिमको एउटा लकले पनि साथ दिनुपर्छ होइन, राम्रो राम्रो अवस्थामा हारेको छ। र मुख्य कुरा अब यहाँ के छ भने हाम्रो आफ्नै धरान फुटबल क्लबकै हाम्रो भाइहरू यहाँ कोच हुनुहुन्छ अहिले। उहाँहरू चाहिँ एकजना प्रायः सबै सी लाइसेन्स हुनुहुन्छ, एकजना चाहिँ अब सी सकेर पनि बी गर्ने तयारीमा हुनुहुन्छ होइन। त्यही अनुसार उहाँले टिमलाई तयारी गरिराख्नु भएको छ होइन। हामीले अब राम्रो कोच, धेरै कोच महँगो ल्याएर पनि त खेलाडी त हुनु पऱ्यो नि त होइन। अब खेलाडीको लागि एउटा कुरा के छ भने पहिलो कुरा म तपाईँलाई क्लियर गर्छु, कोच चाहिँ हाम्रो 4जना कोच छ, चारैजना सी लाइसेन्स हुनुहुन्छ होइन। गत सालको उहाँले दिनु गर्नुभएको, यसपालि दिनुभएको छ होइन। र एकजना हाम्रो अर्जुन राई चाहिँ तपाईँको बीमा अब चाँडै नै मोरङ हुने बी लाइसेन्समा गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो हेम गुरुङ सी लाइसेन्स हुनुहुन्छ, त्यसपछि हाम्रो जिमी भाइ हुन्छ, उहाँ सी हुन्छ, त्यसपछि हाम्रो सुभाष केसी उहाँ सी हुनुहुन्छ होइन। सबै एन्फाबाट सी लाइसेन्स प्राप्त कोचहरू हुनुहुन्छ। अहिले तपाईँको मोटामोटी लाइसेन्स बिनाको कोचको यहाँ कुनै कामै छैन होइन। रह्यो अर्को अब टिमको विषयमा, टिममा चाहिँ जहिले पनि प्रायः के छ भने हाम्रो धरानको स्थानीयवासी धरानवासीको माग के छ भने बुढासुब्बा गोल्ड कपमा चाहिँ धरानकै टिम हुनुपर्छ भन्ने उनीहरूको चाहना हो क्या। त्यो अनुसार हामीले तयारी पनि गर्ने कोसिस गर्छौँ क्या। तर अहिले तपाईँको स्थिति हेर्नुभयो भने धरानमा पहिला पहिला हाम्रो पालामा हामी फुत्तै ढोकाबाट निस्किने बित्तिकै ग्राउन्ड पाउँथ्यौँ क्या हामीले, अगाडि गयौँ पछाडि गयौँ ग्राउन्ड भेटिहाल्थ्यो, झरर गएर खेलिहाल्थ्यौँ। अहिले तपाईँको पूर्वाधारै छैन क्या हामीसँग धरानमा, कहाँ चाहिँ जाने खेल्नु भन्नु त? सबै भए भरको केटाहरू प्लेयरहरू सबै अलि फुटसलमा जान्छ। हेर्नुहोस् है, फुटसलले त भ्याउँदैन तपाईँको, ग्राउन्डमा तपाईँलाई सक्दै सक्दैन होइन। त्यसले गर्दाखेरि पूर्वाधारको कमी पनि हो। र अहिले हामीले के महसुस गरेको छौँ भने जो धरानको अहिले यहाँ सुन्नुहोस् है, अस्ति हामीले 20वटा वार्डको खेलाडीहरूलाई हामीले ट्रेनिङ यो बुढीसुब्बा गोल्ड कपको लागि हामी ट्रेनिङ छनौटको लागि बोलाएको थियौँ कि जम्मा जम्मी 29जना, धरानबाट 29जना आएको थियो तपाईँको। हेर्नुहोस् है, केही खेलाडी छ तपाईँको चर्चबारीमा खेल्दैछ होइन, एनआरटीमा खेल्दैछ, त्यसबाहेक जम्मा जम्मी यहाँ रहेको अनि यहाँ रहेको 8-10जना ए डिभिजन क्लबमा होला, बाँकी जम्मा जम्मी 29जना आएको थियो। हेर्नुहोस् है, अब 29जना पनि हेर्दाखेरि अब बुढीसुब्बा गोल्ड कपमा त्यही स्तरमा लग्यो भने त 8-10 खाने अवस्थाको छ तपाईँको। अब हाम्रो धरानवासीको माग चाहिँ धरानकै खेला भन्ने चाहिँ हेर्नुहोस् है। अब र यहाँ यो वास्तवमा अलिकति खेलाडीको त्यो भएको ग्याप पनि भयो क्या, यसलाई चाहिँ हामीले धरान फुटबल क्लबले यसपालि प्रत्यक्ष हामीले महसुस गरेको छौँ र हाम्रो कोचबाट पनि त्यही आएको छ कि अब चाहिँ हामीले फेरि पनि सानो अलिकति जुनियर भाइहरूलाई चाहिँ अलिकति अगाडि ल्याउनु सकेनौँ भने अब खेलाडी पाउँदैन धरानमा होइन। यसको लागि चाहिँ अब हामीले स्थानीय निकायले चाहिँ तपाईँको खालि ड्रेन र बाटो मात्रै हेरेर भएन क्या, तपाईँको खेलकुदको पूर्वाधार ग्राउन्ड कहाँ छ भन्नु न, हामीले त्यो रङ्गशाला जोगाउनु कति गाह्रो छ हामीलाई, सबैले त्यहाँ नजिक छ, त्यहाँ ट्रेनिङ, अब त्यहाँ ट्रेनिङ गर्नु दियो भने त अरू गेम त त्यहाँ खेलाउँदै नखेलाए पनि भन्नु तपाईँको, त्यसबाहेक अरू ग्राउन्डै हामीसँग गाह्रो छ तपाईँको। त्यसले गर्दाखेरि यो खेलाडी उत्पादनको लागि हाम्रो भाइले सोधे अनुसार सोधे जस्तै तपाईँको चाहिँ अलिकति क्लबले मात्रै चाहेर पनि केही हुँदैन र स्थानीय निकायले चाहेर सबैको एउटा आपसी सहकार्यमा हामीले काम गर्न सक्यो भने चाहिँ सफल हुन्छौँ। र त्यसको पनि मुख्य कुरो भनेको पूर्वाधारै हो क्या तपाईँको। पूर्वाधार छ भने त्यो चाहिँ आफसे आफ खेलाडी निस्किन्छ, छैन भने त्यो खेलाडी निकाल्नै गाह्रो हुन्छ। हस्, धन्यवाद।
र यो गेट टिकटको नि जस्तो कुनै एउटा क्लबलाई जिम्मा दिने भनिएको छ, यता आम्दानीमा 15 लाख दिएको छ भने 15 लाखमा कुनै संस्थालाई दिने हो तपाईँहरूले?
हाम्रो यस्तो छ, अब यो चाहिँ हाम्रो पहिलो अनुभव हो होइन, किनभने अलिकति हामीलाई अब आएर अलिकति हामी व्यावसायिक त भन्छौँ तर कति व्यावहारिक रूपमा हाम्रो त्यसरी हामी गएको छैनौँ। त्यसले गर्दाखेरि त्यो बाटो एउटा भयो। अर्को कुरो चाहिँ यहाँ धरान सानो ठाउँ छ, तपाईँलाई थाहै छ, यो पासले हैरानै पार्छ क्या तपाईँको, एकदमै हैरान पार्छ। त्यसलाई निरुत्साहित गर्न पनि बरु अलिकति ऊ संस्थालाई घाटा नहोस्, क्लबलाई पनि नहोस् भनेर चाहिँ एउटा हाम्रो संस्थासँग दुई संस्थासँग कुरा भइरहेछ कि तपाईँको। भयो भने हामी उहाँलाई जिम्मा दिन्छौँ, त्यति त्यो सर्टेन हामीले पाउने जति हुन्छ होइन, हाम्रो गेस्टलाई हाम्रो प्राइज दिने बाहेक कटाएर उहाँलाई चाहिँ सर्टेन उहाँलाई नोक्सान नहोस् पहिलोचोटि हो भनेर चाहिँ उहाँले दिने कुरा चाहिँ हाम्रो भइरहेछ। लगभग लगभग हाम्रो त्यो कुरा धेर थोर जे भयो भने हामी यसपालि सकेसम्म गर्ने प्रयासमै छौँ भाइ।
योभन्दा अगाडि त्यो आइएमईसँग पनि भएको थियो नि तपाईँहरूको सहकार्य, त्यसको अनुभव चाहिँ कस्तो रह्यो?
आइएमईसँग अनुभव एकदमै नराम्रो रह्यो भाइ हाम्रो है, एकदमै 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 त्यो धेरै त्यसमा हामीले जति उहाँलाई विश्वास गरेको थियो नि त्यो अनुसार काम भएन क्या, धेरै लिकेज धेरै भयो तपाईँको, एकदमै धेरै लिकेज भयो। त्यही कारणले अब त्यो हुन त उहाँहरूको अब कसरी ह्यान्डल गर्यो, हामी जति उहाँलाई विश्वास गरेको थियौँ नि त्यो अनुसार चाहिँ उहाँबाट पर्फर्मेन्स चाहिँ भएन
फेरि यो क्लबले पनि त्यस्तै लिकेज गरिदिने साथीभाइ भन्छ, धरानको त त्यही त हो, साथीभाइ भन्छ, चिनजान हुन्छ फेरि
होइन। हामीले त्यसबाट यस होइन, यस्तो छ, यसपालि चाहिँ हामीले के गरेको थियौँ भने उहाँलाई चाहिँ हामीले के गरेको थियौँ भने एउटा टिकट बराबर 20% भनेको थियो कि तपाईँको हामीले। त्यसै गरी आइएमईसँग चाहिँ हामीले एउटा टिकटको एउटा जस्तो 100 रुपियाँ भने 20 रुपियाँ उहाँलाई लान्छ, 80 रुपियाँ हाम्रो भनेको थियो कि।
कहिले
तर त्यहाँ के हुँदा छ भने गेटमा तपाईँको त्यो टिकटै नच्यातिने रहेछ क्या,
ए।
त्यही घुमेको घुमेकै घुमेको घुमेकै, त्यसले गर्दाखेरि समस्या। तर अहिले चाहिँ हाम्रो चाहिँ के छ भने तपाईँको हाम्रो त्यसबाट अनुभव सिकेर अहिले चाहिँ यति उठ्छ भने तपाईँले यति राख, यति क्लबलाई देऊ गरेपछि उसले पनि त आफ्नो लगानी त उसले पनि सेक्युर गर्नु खोज्छ नि त, उसले चाहिँ दिएको जिम्मेवारी म किनभने होइन त्यो गर्छ। उनीहरूको त कसो भने टिकट जति बिक्री उसको त 20 रुपियाँ त आइहाल्थ्यो, समस्या भएन।
समाजमा चेतनाको